मलाई अलिअलि अचम्म पनि लाग्छ। हिजो हो स्थानीय सरकार थिएन, कतिपय लिडिङ उद्योग सङ्घले गर्यो, कतिपय ठाउँमा उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्यो। उद्योग वाणिज्य सङ्घले गर्ने काम छुट्टै छ, उद्योग सङ्घले गर्ने काम छुट्टै छ, महानगरपालिकाले गर्ने काम छुट्टै छ। अलिअलि अचम्म पनि लाग्छ। विरोध गऱ्यौँ भने यो असहयोगी हो कि भन्ने जस्तो अनुभूति नै हुन्छ। आफैले भोट हालेर जिताएको रेनु दाहाललाई के असहयोग गर्नु? असहयोग गर्ने मन पनि छैन, बोल्ने मन पनि छैन। तर हामी कस्तो भयौँ भने अब रङ्गशाला सीताराम कटेल धुर्मुखीले बनाइदिने, अब उद्योग वाणिज्य सङ्घको भोलि चुनाव जित्ने मान्छेले यहाँ पानी जहाज चलाइदिने, त्यतापट्टि स्टेडियम बनाइदिने, उहाँको काम चाहिँ के हो कि अब? मलाई त्यो चाहिँ लागेको छ अहिले। अब उहाँ चाहिँ के गर्ने हो रेनु दाहालजी चाहिँ? हामीले पनि भोट हाले मान्छे है। फेरि मैले यहाँ पनि दोहोऱ्याउन चाहन्छु, आज टिकौलीको गुन्द्राङको ढाँटको कुरा सबै दलहरू एकै ठाउँमा बसेर यहाँका उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चेम्बर अफ कमर्स, राजनीतिक पार्टी सबै मान्य सांसद सबैले हस्ताक्षर गरेको छ। त्यो ठाउँ ठिक भएन, त्यसलाई हटाउँ। हामीले पटक पटक भन्यौँ, हामीले कुनै पनि हालतमा यहाँ ठिक छैन, यसलाई जिरो पोइन्टमा लैजाउँ या त लोथरमा लैजाउँ, होइन कर उठाउनु पर्ने आवश्यकतै छ भने त्यहाँ लैजाउँ। हामीले पटक पटक भन्यौँ। पुष्पकमल दाहाल प्रचण्डज्यूले नेकपाको चियापानमा कति साथीहरू जानुभएको थियो, हट्यो भन्नुभयो। राप्तीको महोत्सवमा गएर स्वयं मैले पहिला बोले, पछि उहाँले बोल्नुभयो, ढुक्क हुनुहोस् काठमाडौँ गएपछि अब हट्छ। त्यो दिन कहिल्यै नआउँदाखेरि पूर्व चितवनको नागरिकहरूले हामी दोस्रो दर्जाको नागरिक हो कि भन्ने अनुभूति गरिरहेका छ। आफ्नै जिल्लामा आउन कर तिर्नु पर्ने। 53औं वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका सभापति, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष आदरणीय सनलाल प्रधानज्यू, प्रमुख अतिथिज्यू विदाई भइसक्नु भएको छ। मञ्चमा रहनुभएका मान्य सांसदज्यूहरू, राजनीतिक पार्टीका सहकर्मी मित्रहरू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका रहनुभएका सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला म भरतपुर चितवनको सबै व्यवसायीहरूको छाता सङ्गठन, चितवनका सबै उद्यमीहरूको छाता सङ्गठनको रूपमा आफूलाई स्थापित गर्न सफल भएको उद्योग वाणिज्य सङ्घ चितवनको यो 53औं साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा यो संस्था, यसको गरिमा अझै बढोस्। सबै व्यवसायीहरूले हामीलाई केही पर्दै गर्दा हाम्रो छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ छ, हामीलाई अप्ठ्यारो दिनहरूमा हाम्रो साथमा उद्योग वाणिज्य सङ्घ रहन्छ भनेर यसमा आबद्ध भएका करिब 4500 सदस्यहरू र अहिले अधिवेशनमा भाग लिने 3700 भन्दा बढी सदस्यहरू सबैले त्यो अनुभूति प्राप्त गर्न सकोस्। उद्योग वाणिज्य सङ्घ चितवन त्योतर्फ आफ्नो ध्यान केन्द्रित गर्न सफल रहोस्, म शुभकामना दिन चाहन्छु। प्रमुख अतिथिज्यूले बोलेपछि बोल्न पनि गाह्रो, अब यहाँ नबोली पनि भएको छैन। आज फेरि यहाँ केही कुराहरू बोल्नै पर्ने पनि छ। मैले तपाईँहरूको बिचमा केही कन्फ्युजन कुराहरू राख्नै पनि छ कि आज यो अधिवेशन अगाडि बढ्दै गर्दा चितवन उद्योग वाणिज्य सङ्घ आफैमा एउटा गरिमामय संस्थाको रूपमा यसले आफूलाई स्थापित गरेको छ। हामी देख्छौँ उद्योग वाणिज्य सङ्घभित्र छिर्दै गर्दा छुट्टै आनन्द पैदा पनि हुन्छ। मैले पूर्व अध्यक्षज्यूहरूलाई यहाँ अगाडि देखिराखेको पनि छु। कतिपय यसका भवनका भित्ताहरूमा तपाईँका हजुरबुवाका नाम, तपाईँका बुवाका नाम, तपाईँका हजुरआमाका नाम, तपाईँका आमाको नाममा तपाईँहरूले उद्योग वाणिज्य सङ्घका भित्ता भित्तामा नाम लेखाएर उद्योग वाणिज्य सङ्घमा लगानी गरेर तपाईँ निर्वाचनहरू लडेर जितेर हारेर आइएको छ। हारेकै दिन हातेमालो गर्ने साहस र तागत नेतृत्वमा हुनुपर्छ। उद्योग वाणिज्य सङ्घ चितवनमा पनि पक्कै अब निर्वाचनको अन्तिम अन्तिमतिर आइसकेको छ, त्यो प्रक्रियामा जाला, तर तपाईँहरूको बिचमा हार्दिकता र एकता रहन्छ, जसले चितवनको सबै व्यवसायीहरूको छाता सङ्गठन भएको नाताले यसका समस्याहरू समाधान गर्नुपर्ने भएको नाताले पक्कै पनि तपाईँहरू यहाँबाट यो अधिवेशनबाट फर्किँदै गर्दा जो सुकै नेतृत्वमा आओस्, नेतृत्वमा जसले जिते पनि तपाईँहरूको बिचमा हार्दिकता, एकता र माया ममता कायम हुनेछ। जसले जिते पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेस हातेमालो गरेर समन्वय गरेर यो उद्योगिक व्यवसायीहरूको छाता सङ्गठनलाई अगाडि बढाउने कुरामा दृढ सङ्कल्पित भएर तपाईँहरूको साथमा रहने विश्वास पनि दिलाउन चाहन्छु। यहाँ केही कुराहरू उठेका छन्, बजार बजारमा उठेका छन्। मैले त्यो कुरा तपाईँहरूको बिचमा भन्नै पर्छ कि नेपाली कङ्ग्रेसले निर्वाचन चाह्यो, काङ्ग्रेस सहमति र सहकार्यको बाधक बन्यो उद्योग वाणिज्य सङ्घमा। मैले सुन्ने गरेको छु। आज पूर्व अध्यक्षहरूलाई साक्षी राखेर भन्छु, पूर्व अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। नेपाली कङ्ग्रेस कहिले पनि सहमति र सहकार्यको बाधक होइन। मैले प्रष्ट रूपमा भनेको थिएँ, पूर्व अध्यक्षज्यूहरूसँग भेटेर म नेपाली कङ्ग्रेस चितवनको सभापतिको नाताले उहाँहरूले सँग मेरो पटक पटक भेट भएको छ, पटक पटक यो अधिवेशनको विषयमा गफ भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता साथीहरूसँग, मान्यज्यूहरूसँग पटक पटक गफ भएको छ। हामीले भन्यौँ हामी निर्वाचन चाहेको होइन, तर गलत नजिर उद्योग वाणिज्य सङ्घमा नबसालौँ। अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, मैले तपाईँहरूलाई पटक पटक भनेको थिएँ, जसलाई अध्यक्ष बनाउनुहुन्छ बनाउनुहोस्, हामी तपाईँहरूले गर्ने निर्णयलाई मान्छौँ, मान्दै आएका छौँ। तपाईँहरूकै सम्पत्तिमा सुरुवात भएको यो उद्योग वाणिज्य सङ्घ, तपाईँका बुवा हजुरबुवाको नाममा यो भवन बनाउनु भएको छ। त्यसैले तपाईँहरूले गरिआएको खेलिआएको ठाउँमा हामीले खेल्नु हुँदैन। हामीले पटक पटक भन्यौँ। मैले उहाँहरूलाई आग्रह गरेँ, जसलाई बनाउनुहुन्छ बनाउनुहोस्, कुनै आपत्ति छैन, तर 3782 भन्दा बढी भोटर भएको ठाउँमा गोला तानेर कसैलाई पराजय गर्ने र कसैलाई गोला तान्ने अधिकार तपाईँहरूलाई पनि छैन। मैले यही भनेको थिएँ। त्यही कुरामा नेपाली कङ्ग्रेस चितवनको सभापतिको नाताले मैले उहाँहरूलाई आग्रह गरेँ, जसलाई बनाउनुहोस्, चाहे राजु श्रेष्ठलाई बनाउनुहोस्, चाहे चुनारायण श्रेष्ठलाई बनाउनुहोस्, हामीलाई केही आपत्ति छैन, हामी यहाँ फर्केर पनि आउँदैनौँ, तर गलत नजिर उद्योग वाणिज्य सङ्घमा तपाईँहरूले नबसाला दिनुहोस् भनेर मैले पटक पटक भनेको थिएँ। यदि भनेको छैन भनेर तपाईँहरूले भन्नुहुन्छ भने मेरो त्यो बारेमा भन्नु केही पनि छैन। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी भलै अब धेरै चरणमा अगाडि बढेका छौँ, धेरै पदहरू सर्वसम्मत पनि भएका छन्। म आग्रह गर्न चाहन्छु, यो उद्योग वाणिज्य सङ्घ कमसेकम तपाईँका सदस्यहरू, तपाईँको समस्याहरूको अवस्था के छ? आज मन्त्रीज्यू गएर यहाँबाट भाषण गरेर जानुभयो, मेरो त उहाँलाई सोध्ने केही कुराहरू पनि थिए। उद्योग सङ्घको अध्यक्षज्यू बोलेर हिँडेर जानुभयो। पुष्पकमल दाहाल चितवनको बडै निर्वाचित माननीय सांसद हुनुहुन्छ, उहाँ प्रधानमन्त्री र नवीन्द्रनाथ जोशी काङ्ग्रेसको नेता उद्योग मन्त्री भएको बेलामा हामीले भन्यौँ, हामीले 2000 बिघा जग्गा औद्योगिक ग्रामको नाममा पास गरेर क्याबिनेटले पास गरेको छ। त्यसै पास गरेको होइन। चितवनका सबै दलहरू विकासमा राजनीति नगरौँ, राजनीति गर्ने ठाउँ अर्को छ, चुनाव लड्ने ठाउँ छँदैछ, यसमा नगरौँ भनेर एक ढिक्का भएर हामीले गऱ्यौँ। तर आज कहाँ कहाँ अल्मलिन्छ। आज आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो औद्योगिक ग्राम बन्छ कि बन्दैन भन्ने प्रश्न चिन्ह सिर्जना भइरहेछ। मलाई अनौठो लाग्यो। अस्ति रत्ननगर महोत्सवमा थियो, सुरेन्द्र पाण्डेज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। मलाई अचम्म लाग्छ, नेपालको नियम के हो? त्यही रत्ननगर महोत्सव जहाँ चलिरहेछ त्यहाँ क्षेत्रीय स्तरको रङ्गशाला बनाउने भनेर स्वयं सुरेन्द्र पाण्डेले शिलान्यास गर्नुभयो त्यही ठाउँमा। आज रङ्गशालाको नाम निशाना छैन, अनि हामीले दोष कसलाई लाउने? छेक्यो अरे वन मन्त्रालयले। वन मन्त्रालयले छेक्छ भन्ने कुरो उहाँलाई थाहा छै छैन? थाहा छ भने फुकाउनु पर्छै पर्दैन। अप्ठ्यारो छ, बारम्बार कुरो उठ्छ। मैले यहाँ पनि दोहोऱ्याउन चाहन्छु, आज टिकौलीको गुन्द्राङको ढाँटको कुरा सबै दलहरू एकै ठाउँमा बसेर यहाँका उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चेम्बर अफ कमर्स, राजनीतिक पार्टी सबै मान्य सांसद सबैले हस्ताक्षर गरेको छ। त्यो ठाउँ ठिक भएन, त्यसलाई हटाउँ। हामीले पटक पटक भन्यौँ, हामीले कुनै पनि हालतमा यहाँ ठिक छैन, यसलाई जिरो पोइन्टमा लैजाउँ या त लोथरमा लैजाउँ, होइन कर उठाउनु पर्ने आवश्यकतै छ भने त्यहाँ लैजाउँ। हामीले पटक पटक भन्यौँ। पुष्पकमल दाहाल प्रचण्डज्यूले नेकपाको चियापानमा कति साथीहरू जानुभएको थियो, हट्यो भन्नुभयो। राप्तीको महोत्सवमा गएर स्वयं मैले पहिला बोलेँ, पछि उहाँले बोल्नुभयो, ढुक्क हुनुहोस् काठमाडौँ गएपछि अब हट्छ। त्यो दिन कहिल्यै नआउँदाखेरि पूर्व चितवनको नागरिकहरूले हामी दोस्रो दर्जाको नागरिक हो कि भन्ने अनुभूति गरिराखेका छ। आफ्नै जिल्लामा आउँदा कर तिर्नु पर्ने, आफ्नै जिल्लामा नागरिकता बनाउन आउँदा फर्केर जाँदाखेरि कर तिर्नु पर्ने, त्योभन्दा लज्जाको विषय के हुनसक्छ? त्यसैले यतिखेर बोल्ने बेला होइन, गर्ने बेला हो। म आग्रह गर्न चाहन्छु, जोसुकै नेतृत्वमा आओस्, कसैलाई मैले भनेको छु, अघि मैले एमबहादुरजीसँग पनि कुरा गर्दै थिएँ, ठिक छ, अब व्यवसायीले जो उपयुक्त ठान्छन् त्यसैले भोट हाल्छन्। अब हामी यहाँ चलखेल पनि नगरौँ, बाउन्ड्री बनाऊँ, यहाँभन्दा अगाडि कोही पनि नआऊँ। अनि राजनीतिक पार्टी होइन, काङ्ग्रेसले राजनीतिकरण गर्यो, सामाजिक सञ्जाल हेरौँ त, यही मञ्चमा बस्ने नेता साथीहरूको सामाजिक सञ्जाल पनि हेरौँ त, के भनेर हाल्नु भएको छ। नेकपाको नेताहरूको साथीको सामाजिक सञ्जाल हेरौँ, काङ्ग्रेसको नेताको साथीहरूको सामाजिक सञ्जाल हेरौँ त, कसले कसलाई भोट मागेको छ? होइन भने हामीलाई पनि भन्न सक्नु पर्यो, हामी आजसम्म कसैलाई भोट मागेर हिँडेको छैनौँ। हामी पद्धतिसँग हामीले असहमत राखेको हो, पद्धतिसँग असहमत अहिले पनि राखिरहेका छौँ। त्यसैले म सबै व्यवसायी साथीहरूलाई यतिखेर यहाँ भरतपुर महानगरपालिकाको प्रमुखजी यहाँ हुनुहुन्छ, मलाई अलिअलि अचम्म पनि लाग्छ। हिजो हो स्थानीय सरकार थिएन, कतिपय लिडिङ उद्योग सङ्घले गर्यो, कतिपय ठाउँमा उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्यो। उद्योग वाणिज्य सङ्घले गर्ने काम छुट्टै छ, उद्योग सङ्घले गर्ने काम छुट्टै छ, महानगरपालिकाले गर्ने काम छुट्टै छ। अलिअलि अचम्म पनि लाग्छ। विरोध गऱ्यौँ भने यो असहयोगी हो कि भन्ने जस्तो अनुभूति नै हुन्छ। आफैले भोट हालेर जिताएको रेनु दाहाललाई के असहयोग गर्नु? असहयोग गर्ने मन पनि छैन, बोल्ने मन पनि छैन। तर हामी कस्तो भयौँ भने अब रङ्गशाला सीताराम कटेल धुर्मुखीले बनाइदिने, अब उद्योग वाणिज्य सङ्घको भोलि चुनाव जित्ने मान्छेले यहाँ पानी जहाज चलाइदिने, त्यतापट्टि स्टेडियम बनाइदिने, उहाँको काम चाहिँ के हो कि अब? मलाई त्यो चाहिँ लागेको छ अहिले। अब उहाँ चाहिँ के गर्ने हो रेनु दाहालजी चाहिँ? हामीले पनि भोट हाले मान्छे फेरि उहाँको काम के हो? त्यसैले मेरो आग्रह के हो भने जोसुकै अध्यक्ष बनोस्, आज अस्वाभाविक ढङ्गबाट कर वृद्धि भएको छ। उद्योग वाणिज्य सङ्घको अध्यक्षले बोल्न सक्ने कि नसक्ने, व्यापारीको ढाड सेक्ने गरी लगाएको कर म हटाउन लाग्छु भनेर सङ्कल्प गर्ने कि नगर्ने, बोल्ने कि नबोल्ने, बोल्ने हिम्मत छ कि छैन? यो सरकार हो र म फलानु नेतासँग नजिक छु, म बजेट लिएर आउँछु, किन चाहियो उद्योग वाणिज्य सङ्घलाई बजेट? उद्योग वाणिज्य सङ्घलाई त उद्योगी व्यवसायीको हितमा बोल्नलाई म्यान्डेट दिने होइन उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई। मेरो त्यति हो आग्रह। त्यसैले फेरि पनि म आग्रह गर्न चाहन्छु, हामी सहमति र सहकार्य अझै मिल्नुहुन्छ, केही आपत्ति छैन, कसैलाई भोट माग्नु पनि छैन, तर यो चितवनको समृद्धिको लागि यो अग्रज र अभिभावक सङ्गठन भएको नाताले मैले फेरि पनि भन्छु, पूर्व अध्यक्षज्यूहरूलाई मैले बिहान सबैलाई भेटेँ, काहीँ मेरो कमी कमजोरी भयो कि भन्नुहोस्, मैले मेरो असहमति राखेको त्यो असहमति म अहिले पनि अडिग छु। 3782 मतदातालाई बन्धक राखेर दुईजनाले गोला ताने भरमा हुँदैन, यो कुरो हिजो पनि भने आज पनि भन्छु, त्यो कुरामा म आज पनि कटिबद्ध छु। दुईजना बाँकी बसे, अरू सबै कुरो मिलेर दुईजना बाँकी बस्यो, त्यसपछि पो तान्ने हो त, गोला तान्नु पऱ्यो नि। त्यो कुरामा अहिले पनि म कटिबद्ध छु। त्यसैले फेरि पनि म आग्रह गर्न चाहन्छु, यो चुनाव 29 गतेसम्म चुनाव हो, भोलिसम्म, पर्सि चितवनको उन्नति र समृद्धिको लागि हामी एकै ठाउँमा उठेर सङ्कल्प गर्नु छ। दोष ल्याएर सुख पाइँदैन, यसले उसले, यसले बिगार्यो उसले बिगार्यो भनेर सुख पाइन्छ हामीले? पाइँदैन। यही चितवनवासीको नागरिक हुनु, चितवनको नागरिक हुनुको नाताले कमी कमजोरी भयो भने बसौँ, समीक्षा गरौँ, छलफल गरौँ र यो उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउने मात्र होइन, एउटा यो छाता सङ्गठन भएको नाताले हरेक व्यवसायीलाई परेको आवाज बोल्नुपर्छ उद्योग वाणिज्य सङ्घको अध्यक्षले। हरेक आज नारायणगढको अवस्था के छ? नारायणगढमा व्यवसाय गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूको अवस्था के हिजोभन्दा सुध्रेको छ? छैन, बिग्रेको छ। कतै घर भाडा पनि तिर्न नसक्ने अवस्था हो कि व्यापारमा भन्ने अवस्था भएको छ? त्यो बारेमा सोच्छ कि नसोच्छ उद्योग वाणिज्य सङ्घ? पचासौँ हजार तिरेर सटरको भाडा तिरेर व्यवसाय गर्दै गर्दा 50,000 नकमाइने हो कि भन्ने अवस्था सिर्जना भइसकेको छ। त्यो कुरा के कारणले भएको छ? सोच्ने कि नसोच्ने? त्यसैले मेरो आग्रह के हो भने उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्ने भनेको व्यवसायीको हकहितको पक्षमा हो। विकास निर्माण गर्ने काम त महानगरको प्रमुख उपप्रमुख यत्रो माननीय सांसदज्यूहरू छ, अहिलेसम्म तलब भत्ता खुवाएकै छौँ क्यारे हामीले। हाम्रो जनप्रतिनिधि काम हो नि विकास निर्माण गर्ने त। त्यसैले उठौँ, दलभन्दा माथि उठ्न हामी पनि तयार छौँ। हामी पनि त्यो बडो फरक अनुभूति, हामी फरक देशको नागरिक होइन, यही चितवनमा जन्मेको, यही चितवनमा हुर्केको, चितवनको विकास र निर्माणमा सदैव आफ्नो योग्यता र क्षमताले भएसम्म लागिराखेको नाताले फेरि पनि यो उद्योग वाणिज्य सङ्घबाट एउटा म्यासेज नजाओस् कि यो अधिवेशन सकेर फर्कँदै गर्दा 53औं अधिवेशनबाट मतमा विभाजन भयो होला, मन विभाजन भएको छैन, मत फरक फरक ठाउँमा हालियो होला, मन फरक फरक ठाउँमा छैन भनेर फर्कने वातावरण उद्योगिक व्यवसायीका नेतृत्व साथीहरूले दिनुपर्छ। त्यो स्थापित गर्नको लागि तपाईँहरूले वातावरण बनाइदिनुहुनेछ भन्ने अपेक्षाका साथ यो 53औं साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय हिन्द।